एउटा अटो आयो, अटोमा चढेर यता आयो क्या। साँझ जाँदाखेरि थिइन्थेँ, गइसकेपछि म गइगएर अब तेरो जिन्दगी तँ बना, मेरो जिन्दगी म बनाउँछु भनेर ठिकै छ बना, केही भन्नु।
दर्शकबिन, यिनी हुन् वीरबहादुर बस्याल। पूर्वी रुकुमका वीरबहादुर बस्याल धन कमाउन परदेश लागेका थिए। परदेशमा सवारी दुर्घटनामा परेर उनको खुट्टा झिया झिया भएको छ। उनका तीनवटा सन्तानहरू छन्। 4 वर्षका, 7 वर्ष अनि 10 वर्षका 3 सन्तान छन्। श्रीमतीले तिमी अपाङ्ग भयौ, अब तिमीले केही गर्न सक्दैनौ, मलाई पाल्न सक्दैनौ, म तिम्रो छोराछोरी र तिमीलाई पालेर बस्न सक्दैन भनेर यति बेला श्रीमतीले छोडेर गएको भन्दै यति बेला रुँदै हाम्रो मिडियामा आएका छन्।
अब म हजुर हजुर अँ छैन,
तपाईँ ड्रेसिङका लागि यहाँ गोगली आएको बेलामा घर फर्कदा श्रीमती चाहिँ कहाँ जान्छु भनेर हिँड्नुभयो? केही कसैलाई केही खबर
थाहै छैन। भोलि 2 दिनपछि फोन आयो, 2 दिनपछि फोन उठाएपछि तँ कुजा जस्तो मान्छेलाई म स्याहारेर बस्छु भने कि
के भन्नुभयो अरे?
कुजालाई म स्याहारेर बस्नु सक्दैन भने कि म आजभोलि मैले आजसम्म 14-15 वर्ष कति भयो मैले बिहा गरेको होइन, आजसम्म उसलाई चाहिँ राम्रो तरिकाले हेरेँ। आज मैले 2-4 महिना थला पर्दा केही भएन, अब ठिकै छ। म आजभोलि कुजो भएँ अरे, कुजो कालो अनि भुजुङ्गो के के भनेको मान्छेले पनि।
ल हेर्नुहोस् त दर्शक महानुभाव, श्रीमान केही दिनका लागि केही महिना यसरी थला पर्दा चाहिँ श्रीमतीले यस्तो अवस्थामा छोडेर जान सक्ने कस्तो निर्दयी श्रीमती। आफ्नो जीवनसाथीको यो हालतमा रेखदेख गर्नुपर्ने, उपचार गर्नुपर्ने बेलामा यसरी जिम्मेवारीबाट पन्छिएर अल्पत्र पारेर जान सक्ने, आफ्ना तीन नाबालक सन्तानहरू, फुलजस्ता तीन नानीहरूको अवस्था अहिले निकै बिचल्ली भएको छ। जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला र सहयोगी मनकारी महानुभावसम्म पुर्याइदिनु होला। उहाँको उपचारका लागि हामी बारम्बार सहयोगको याचना गरिराखेका छौँ। हाम्रो माध्यमबाट भ्याएसम्म हामीले उहाँका लागि आर्थिक सहयोग जुटाएर उहाँको उपचार।
जस्तै सर अहिले एउटा कुरा भन्छु नि, मेरो बुढीलाई यस्तो दुःख उसलाई यस्तै मलाई जस्तै परेको नि त्यो उसलाई यस्तै परेको बेला मलाई छोडेर जानु सक्छ र सक्दैन होला होइन।
हजुर,
तर यति साथी दुईजना नि एकपटक, तर जीवनसाथी भनेर ल्याएको मान्छे पनि जीवनसाथी हुँदो रहेछन्, भर लाग्नै छोड्न मलाई आजभोलि। ठिक छ, यस्तो आफूले भर परेको मान्छेले यस्तो गर्छन् होइन। हो कहिले कसो त मान्छेले कस्तो लाग्छ भनेपछि ठट्टा हुन्छ, ख्याल हुन्छ होइन। ठिकै छ, त्यो बेग्लै कुरा हुन्थ्यो। अब त्यसै दिनमा त हाम्रो कहिले पनि ठट्टा पनि भएन क्या। बिहान अब जस्तै अब बिहान के भयो भनेपछि नानी बाबुलाई स्कुल पुऱ्याउँछु भन्ने कुरो भयो। अनि अब जस्तो छ त्यस्तै बोलिदिन्छु होइन। अनि नानी बाबुलाई अहिले सधैँ
त्यो दिन के भएको थियो कुराकानी भन्नुहोस् त। तपाईँहरू श्रीमान श्रीमती बिचको घटनाक्रम के थियो त्यति बेला?
त्यही दिन के भयो भने चाहिँ बिहान घाँस काट्ने कार्यक्रम थियो। अब जस्तै आमा बिहानै उठिहाल्यो अनि यसो एक डोक घाँस काट्दैन है आमालाई, अनि अलि त हेल्प गर्दैन म, यति हो मैले भने। त्यहाँदेखि अनि ठिकै छ। अहिले अनि आमाले के भने, आमाले एक डोक पराल मात्र त ल्याएर अरे, अनि अहिले म जान क्या, अनि ठिकै छ। त्यही दिन पनि घाँस गयो नगयो नि है, एक डोक घाँस ल्याएँ। अनि त्यहाँबाट त्यस पछाडि के भयो भने चाहिँ जस्तै खानेपिना बनायो, नानी बाबुलाई अब स्कुल जाने बेला भएको थियो, नानी बाबुलाई सधैँ एक्लै गइरहन्छन् क्या, एक्लै सधैँ एक्लै जान्छन्। अनि त्यही दिन अब के भयो थियो त्यसको मनमा, अनि म नानी बाबुलाई पुर्याउन आउँछु भन्ने कुरा भयो। नानी बाबुलाई नपुर्याइन्छ। अनि एक दिन मलाई खुट्टा एक्सर्साइज बनाइदिएन है, जस्तै थेरापी भन्छ नि यहाँ, थेरापीमा जान त म मिल्दैन, त्यो धेरै टाढो छ, पैसा धेरै लाग्छ होइन, भाडा पनि धेरै लाग्छ, अनि थेरापी गर्नु मिल्दैन मलाई। अनि त्यहाँबाट धेरै भार लाग्ने कारणले गर्दा अनि थेरापी मतलब एक्सर्साइज बनाउँछु, अनि एक्सर्साइज बनाइदिएन अनि भन्दाखेरि 2-2.5 महिना त मैले बनाइदिएला, 3 महिना बनाइदियो अरे, अनि कति चाहिँ पर्छ र अरे भने यस्तै यस्तै जवाफ दिएँ। अनि मनमा त थियो होइन, ठिकै छ भने। अनि त्यहाँबाट अनि म मकै ल्याउन जान्छु भने मकै ल्याउनु अहिले नल्याए एकछिन मलाई खुट्टा एक्सर्साइज भने त मकै ठुलो होइन, मेरो खुट्टा ठुलो हो, भोलि खुट्टा राम्रो भयो भने त भोलि तिमीलाई पालिदिन्छु होइन भन्दाखेरि अनि अलि चाहिँ केही नबोलेर स्वात्तै मकै ल्याउन गएँ। मकै ल्याउन गइसकेपछि
अहिले तपाईँको बालबच्चाहरूलाई कसले रेखदेख गरिरहेछ? स्कुल पठाउने कसले गरिरहेछ?
अहिले आफैले गरेको छु सर।
श्रीमती भागेको कति दिन भयो भन्नुहोस् त?
29 तारिकको त्यो 29 गते भनौँ न, 29 गते हो। अब आज 29 गते भने चाहिँ अब आज कति गयो? 9 10 दिन जति भयो सर।
10 दिन भयो।
हजुर
के छ त अब तपाईँको श्रीमतीले पनि यदि यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँको ती निर्दयी श्रीमती, तपाईँको अवस्था यस्तो छ, श्रीमानको यो हालतमा चाहिँ श्रीमती फरार हुन सक्ने श्रीमतीलाई के छ तपाईँको सन्देश भन्नुहोस् त?
केही छैन सर, ठिकै छ, केही छैन सर, म केही छैन सर।
आग्रह के छ?
अब मलाई सम्झिन आउँछ भने चाहिँ ठिकै छ, आओस् होइन, म रेडी छु। अब म जति पनि श्रीमती श्रीमती भनेर राखेको हुँ अहिले मलाई होइन। अब आउनु भने चाहिँ ठिकै छ, आफ्नो काम राम्रोसँग गरोस्।
विवाह कसरी भएको थियो तपाईँहरूको?
हाम्रो भागी विवाह सर, भागी विवाह
यति धेरै माया गरेर विश्वास गरेर ल्याएको श्रीमती यसरी छोडेर जान्छ भन्ने तपाईँले कल्पना गर्नुभएको थियो?
कहिले पनि गरेन। ठट्टा गरिन्थ्यो, उसले पनि केही ठट्टा गर्थ्यो, मैले पनि ठट्टा गर्थेँ, ठट्टा ठट्टा म बोलिन्थ्यो होइन, ठट्टा ठट्टा उसले पनि बोल्थ्यो, मैले पनि बोल्थेँ। अनि ठट्टाले कहिले नराम्रो पनि बनाउँदछ सर है। ठट्टाले म कहिले त्यस्तो नराम्रो ठट्टा त मैले गरिनँ, तर ठिकै छ।
ल हुन्छ, आफूलाई सम्हाल्नुहोस् है। हरेक दुःखको सामना गर्न सिक्नुपर्छ मान्छे भइसकेपछि। छोडी जानेलाई अब के भनौँ र अहिले होइन। दर्शकबिन, रुकुम सिस्नेका वीरबहादुर बस्याल जो चाहिँ धन कमाउन परदेशिएका थिए, भारतमा कार्यरत रहँदा उहाँको ट्रक दुर्घटना, ट्रकले ठक्कर दिएर उहाँको एउटा खुट्टा चाहिँ चर्याप्पै भएको छ, चापिएको छ। अहिले उपचारका निमित्त सहयोगको याचना गरिराख्नु भएको छ। हामीले हाम्रो माध्यमबाट उहाँका लागि सहयोग उठाउने प्रयास गरेका थियौँ। हाम्रो माध्यमले भ्याएसम्मका सहयोगहरू हाम्रो दर्शक महानुभावहरूले पठाएको सहयोग हस्तान्तरणका निमित्त उहाँको निवासमा जाँदै थियौँ, तर उहाँको अवस्था यस्तो पायौँ, श्रीमतीले अल्पत्र पारेर छोडेर गएको पायौँ। हामीलाई जे जति उठेको छ हाम्रो माध्यमबाट सङ्कलन भएको आर्थिक तथा अन्य जिन्सी सामग्रीहरू उहाँको निवासमा गएर हामी हस्तान्तरण गर्नेछौँ। आउनुहोस्, हामीसँगै रहनुहोला।